नमस्कार, अभिवादन। म मित्र जिरेल, जिरी नगरपालिकाको नगर प्रमुख। जिरी आफैमा अत्यन्तै सुन्दर नगर हो, सानो नगर हो। यो भूगोलले ठुलो भए पनि सामान्यतया 211 वर्ग किलोमिटर क्षेत्रफलमा यो फैलिएको भए तापनि जनसङ्ख्याको हिसाबले अत्यन्तै सानो, 15,000 लगभग जनसङ्ख्या भएको ठाउँ, अत्यन्तै सुन्दर भूदृश्यहरू छन्। अनुपम हिम श्रृङ्खलाहरू छन्। पर्यटन पूर्वाधारको क्षेत्रमा चाहिँ 9वटै वडामा हामीले थुप्रै कामहरूको थालनी गरेका छौँ। जस्तै 1 नम्बर वडामा हामीले त्यहाँ एउटा ढुङ्गै ढुङ्गाको एउटा चाहिँ बस्ती छ। त्यो ढुङ्गा भएको ठाउँलाई चाहिँ हामीले एउटा स्टोन पार्कको रूपमा चाहिँ विकास गर्न खोजिरहेका छौँ। त्यहाँ थुप्रै पूर्वाधारहरू अझै बनाउन बाँकी छन्। हामीले त्यसलाई कम्पाउन्डिङ गर्ने, त्यहाँ चौकीदार राख्ने, त्यहाँ चाहिँ एउटा टिकट सिस्टम गर्ने, त्यो ढङ्गले पनि त्यहाँ सुरुवात गरेका छौँ। त्यस्तै 2 नम्बरमा तपाईँको त्यो ठुलो ढुङ्गा छ। त्यसपछि अहिले यो गुरु रिम्पोछेको चाहिँ मन्दिर बन्दैछ, 165 फिट अग्लो मन्दिर छ। त्यो मन्दिर बनिसके पछाडि देशभन्दा बाहिरका जस्तै कोरिया, श्रीलङ्का, इन्डोनेसिया, लाओस यी क्षेत्रका बौद्ध मार्गीहरूको पनि एउटा गन्तव्य स्थान हुनसक्छ भन्ने मलाई लागेको छ। र त्यो सम्भवतः जिरीको एकदम ठुलो प्रोजेक्ट हो। त्यो 4-5 अरबको चाहिँ बजेट मेरो विचारमा अब 2-2.5 वर्ष पछाडि त्यो सम्पन्न हुने तर्खरमा छ। त्यसै गरी 3 नम्बरमा हामीले कुथामे पार्क भनेका छौँ, त्यो पार्कलाई व्यवस्थित गर्नुपर्ने अवस्था छ। 4 नम्बरको जिरीश्वरी मन्दिरलाई हामीले अझ सुन्दर बनाउन, अझ व्यवस्थित बनाउनको लागि नेपाली सेनासँग मिलेर हामीले काम गरिरहेका छौँ त्यसको व्यवस्थापनको लागि। 5 नम्बरमा त्यस्तै तपाईँको यो एउटा रमिते डाँडा भन्ने छ, त्यहाँ टोनी हेगेन पार्क छ। त्यस पछाडि यता तेन्जिङ हिलारी पार्क, यी कुराहरूले व्यवस्थित गर्नुपर्ने छँदैछ। त्यस्तै 6 नम्बरको बुद्ध पार्क, गुराँस पार्क जस्ता महत्त्वपूर्ण एउटा पर्यटकीय गन्तव्यहरू हामीले निर्माण सुरु गरेका छौँ। त्यसलाई व्यवस्थित गर्नका लागि अझ केही कामहरू गर्न बाँकी छ। त्यही 6 नम्बरकै ठुलनागी भन्ने अत्यन्तै चर्चित ठाउँ छ। त्यहाँ चाहिँ तपाईँको हिउँ पर्दाखेरि, अहिले त हिउँ अलि कम पर्न थालेको छ, तर हिउँ पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ स्केटिङ खेल्ने चाहिँ त्यो एउटा चौर पनि अवस्था भएको हुनाले हामी त्यसलाई पनि प्रमोट गरेर जानुपर्छ भन्ने सोचमा हामी छौँ। त्यसै गरी 7 नम्बरको यो अहिले जहाँ हामी उभिएका छौँ यो हनुमन्ते डाँडा। हनुमन्ते डाँडा यो अत्यन्तै पौराणिक र ऐतिहासिक एउटा धार्मिक स्थल हो। यो अत्यन्तै सुन्दर छ। यो चाहिँ लगभग तपाईँको 2900, 2950 मिटरको चाहिँ उचाइमा छ। यहाँ चाहिँ यसको ऐतिहासिक महत्त्व पनि छ। मेरो विचारमा यो ठाउँ चाहिँ गौरीशङ्कर, बैतेश्वर र जिरी नगरपालिकाको एउटा सङ्गम स्थल पनि हो। गौरीशङ्कर गाउँपालिकाले पनि संयुक्त रूपमा यसलाई प्रयत्न गर्ने हो भने अत्यन्तै राम्रो एउटा गन्तव्य स्थानको रूपमा हामीले विकास गर्न खोजिरहेका छौँ। 7 नम्बरको लौती झरना, खावाको पार्क हो, यी चिजहरू छन्। 8 नम्बरमा चाहिँ रामबोले देवीको चाहिँ मन्दिर छ। त्यो रामबोले काली देवीको मन्दिरलाई अझ व्यवस्थित गरेर एउटा आम चाहिँ धर्मावलम्बीहरूको एउटा आकर्षणको केन्द्र बनाउनु पर्ने स्थिति छ। खावा डाँडा जहाँ चाहिँ जिरी नगरपालिका इन्ट्री हुन्छ, त्यो डाँडाबाट ट्रान्जेक्ट वाक गर्दै तपाईँको चेर्दुङको पिकसम्म चाहिँ जान सक्ने यो ठुलो नागी हुँदै त्यसपछि रेक्चाङ डाँडा हुँदै चेर्दुङ डाँडासम्म चाहिँ घुम्न जाने त्यो एउटा ट्रेकिङ रुटको रूपमा पनि विकास गर्न सकिने, लगभग डेढ दुई तिन घन्टाको, 3-4 घन्टा नै लाग्छ त्यो ट्रेकिङ रुटको विकास गर्ने सम्भावना छ। हामी त्यो विषयमा सोचिरहेका छौँ। एउटा साहसिक खेलको रूपमा खावा डाँडाबाट यो अघि मैले भनेकै रुट यो गैरी हुँदै तपाईँको हनुमन्ते डाँडा मुनि मुनि हुँदै ठुलनागी हुँदै चेरदुङ हुँदै त्यस पछाडि उता श्यामा हुँदै अनि त्यसपछि यो चाहिँ स्टोन पार्कसम्म झर्ने त्यो एउटा साइक्लिङ रुट जो चाहिँ एउटा साहसिक खेलको रूपमा पनि विकास गर्न सकिन्छ। मेरो कार्यकालमा त्यो एउटा साइक्लिङ रुटलाई व्यवस्थित गर्ने र एउटा साहसिक खेलको चाहिँ सुरुवात गर्ने, जिरीलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा त्यसलाई चिनाउने ढङ्गले हामी अगाडि बढिरहेका छौँ। अर्को कुरा, यो ठाउँ चाहिँ तपाईँको प्याराग्लाइडिङको एउटा यो परीक्षण उडानहरू भइसकेको पनि छ। यसलाई व्यवस्थित गर्ने, प्याराग्लाइडिङलाई चाहिँ एउटा व्यावसायिक एउटा कार्यक्रमको रूपमा लिएर जाने ढङ्गले पनि हामी सोचिरहेका छौँ। त्यो डाँडै डाँडा हामी घुम्दाखेरि चाहिँ गौरीशङ्करको हिमालय रेन्जको पुरै हिमाल तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा अत्यन्तै मनोरम चाहिँ दृश्य तपाईँले दृश्यावलोकन गर्न सक्नुहुन्छ। सँगसँगै हामीले यसलाई चाहिँ यो अलिकति सडकको पहुँच विस्तार गर्न सक्यौँ भने माउन्टेन सफारी भनेर पनि हामीले सोचिरहेका छौँ। माउन्टेन सफारी जहाँ चाहिँ तपाईँको डाँफे, मुनाल, यो थोप्ले चितुवाहरू होइन, अन्य चाहिँ जीवजन्तुहरू, रेड पन्डाहरू देख्न सकिने त्यो सम्भावना भएको हुनाले हामीले यो क्षेत्रलाई चाहिँ माउन्टेन सफारीको रूपमा पनि विकास गर्ने र अत्यन्तै बहुमूल्य औषधिजन्य वनस्पतिहरू छन्, जडीबुटीहरू छन्। हामी हरेक जडीबुटीहरू किल्चेर हिँडिरहेका छौँ। त्यसको खोज गर्ने, त्यसको चाहिँ सङ्कलन गर्ने, प्रशोधन गर्ने र यहाँको जनतालाई चाहिँ एउटा आय आर्जनको एउटा महत्त्वपूर्ण चाहिँ एउटा स्रोतको रूपमा त्यसलाई विकास गर्न सकिने भएको हुनाले हाम्रा जडीबुटी खेती गर्ने, जडीबुटीका चाहिँ पारखीहरूलाई पनि यो क्षेत्रमा आकर्षण गर्ने त्यतिकै सम्भावना छ। जिप लाइनका सम्भावनाहरू छँदैछन्। त्यसपछि केबुल कार, त्यो चेरदुङको डाँडामा हामीले एउटा केबुल कार लान सक्यो र चेरदुङलाई प्रवर्धन गर्न सक्यो भने त्यो एउटा ठुलो एउटा गन्तव्य हुन सक्छ। हामी सम्पूर्ण जिरीवासीहरूको एउटा सुन्दर सपना छ। त्यो सुन्दर सपना के हो त भन्दा जिरी उपत्यकाभित्र हामीले एउटा अत्यन्तै सुन्दर एउटा प्राकृतिक ताल निर्माण गर्न खोजिरहेका छौँ। त्यसको चाहिँ कामको सुरुवात भएको छ। मेरो विचारमा जिरी ताल बन्यो भने एउटा पर्यटकहरूको चाहिँ नि राम्रो गन्तव्य बन्न सक्छ र जिरीलाई एउटा जीवन दिन सकिन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। हामीले हिजो एभरेस्ट गेटवेको रूपमा जिरी परिचित थियो। अहिले यो विदेशी पाहुनाहरू मात्रै जिरीका पर्यटक होइनन् भन्ने कुराको लगभग एउटा चाहिँ कमन अन्डरस्ट्यान्डिङ भएको छ। अहिले चाहिँ हामी विशेष गरिकन आन्तरिक पर्यटकहरूलाई जिरीमा आकर्षित गर्ने र उहाँहरूलाई अबदेखि जिरी आउँदाखेरि एकै दिनमा फर्किने अथवा एक रात बसेर फर्किने होइन। अब हामी उहाँहरूलाई, हाम्रा पाहुनाहरूलाई, हाम्रा अतिथिहरूलाई, हाम्रा चाहिँ पर्यटकहरूलाई कमसेकम जिरीमा आएपछि 3 देखि 5 दिनसम्म चाहिँ ढुक्कसँग उहाँहरूलाई घुम्ने, खाने, रमाइलो गर्ने, दृश्यावलोकन गर्ने, मनोरञ्जन गर्ने त्यो वातावरण चाहिँ हामी बनाउँछौँ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु।
जिरी किन आउने त मान्छे? जिरी आउने पर्यटक त एउटा विशेष केही त के वातावरण राम्रो भएर आउने हो हेर्नलाई, के यहाँको चिसोमा 2 दिन रमाउन त भनेर हिउँ खेल्न आउने हो, कि अर्ग्यानिक खाना पाइन्छ है भनेर आउने हो नि त। हेल्थका लागि पनि ठिक छ, अर्ग्यानिक खाना खाउँ न त त्यहाँ गएर भनेर आउने हो। यहाँ आउने पर्यटकहरूलाई हस्पिटालिटी राम्रो हुनुपर्छ भन्ने लाग्छ। त्यसको बारेमा हामीले अलिअलि उहाँहरूलाई ट्रेनिङ, जस्तै यहाँका स्थानीय परिकारहरू के बनाउने भनेर त्यसको बारेमा पनि हामीले ट्रेनिङहरू दियौँ। यहाँको जिरेल जातिहरूको होमस्टे चलाउने भनेर 7 नम्बर तल्लो सिक्री माथिल्लो सिक्रीलाई फोकस गऱ्यौँ। अनि 9 नम्बरमा सुनार जातिहरूको बस्ती छ, तमाङ जातिहरूको बस्ती छ, त्यहाँ होमस्टे चलाउने भनेर हामीले अलिकति फोकस गऱ्यौँ। त्यति मात्रै नभएर शेर्पा कल्चर, शेर्पा कम्युनिटी भएको हुनाले शेर्पाहरूको होमस्टे चलाउने भनेर हामीले ट्रेनिङहरू पनि दियौँ। Clean Jiri, green Jiri, organic Jiri भनेर हामी लाग्यौँ। अनि त्यो मुभमेन्ट हो, हाम्रो नारा नै होइन त्यो चाहिँ। यो तपाईँहरूले जम्मैले देखेको ग्रिन, अब हामीलाई भन्ने पनि गरियो जिरी त ग्रिन छँदै छैन, किन ग्रिन चाहियो? तर हामीले भनेको ग्रिन यो होइन, किनभने यो सल्लो जातको जुन रुख छ त्यति बेला यहाँ ग्रिनरी थिएन र ग्रिन बनाउन सल्लो रोपियो स्विस सरकारको पालामा। तर यो सल्लोले चाहिँ त्यो मुनि अरू झारपात उम्रिन पनि नदिने, घाँस उम्रिन पनि नदिने, पानी सुकाउने, अनि अत्यन्तै रुखो भएको हुनाले यसलाई बिस्तारै मासेर हामी फुल्ने र फल्ने बोट बिरुवा लाउन चाहन्छौँ। किनभने फुल्यो भने त्यसले सौन्दर्यता दिन्छ, फल्यो भने जङ्गली जनावरहरूले नि त्यसलाई खान्छन्, चराचुरुङ्गीले नि त्यसलाई खान्छन् र बालीनालीले नि नोक्सान गर्दैनन् भन्ने त्यो हो।
प्राकृतिक सौन्दर्यताका क्षेत्रहरू हनुमन्ते, क्याङ्छे, चेर्दुङ, जटापोखरी, पाँच पोखरी लगायतका क्षेत्रहरू हामी कहाँ छन्। धार्मिक र सांस्कृतिक हिसाबले पनि गुरु रिम्पोछेको प्रतिमा हामी कहाँ ठुलो लगानीमा बन्दैछ। हाम्रो व्यापारिक पर्यटनको लागि हामीले जिरी कम्प्लेक्स नगर विकास कोषबाट ऋण सहयोगमा हामीले निर्माण कार्य करिब करिब सम्पन्न गरिसकेका छौँ। हाम्रा साबिकका होटल व्यवसायीहरू अझै हुनुहुन्छ, उहाँको जाँगर र जोस अझै पनि अस्ताइसकेको छैन, त्यसलाई निरन्तरता दिन उहाँ पनि तयार हुनुहुन्छ। हामी कहाँ उद्योग वाणिज्य सङ्घ पनि यसको विकासको लागि क्रियाशील हुन सक्ने अवस्थामा छ। जिरी क्षेत्रले आफ्नो विशिष्ट पहिचान बनाएको चौरी पालन व्यवसाय, आलु खेती र किवी खेती यसका आर्थिक समृद्धिका आधार हुन सक्छन्। यो भौगोलिक फैलावट र भौगोलिक विविधता युक्त यो समाज, यो क्षेत्रले दिन सक्ने प्रतिफलका बारेमा गहिरो अध्ययन गर्ने र अनुसन्धानका माध्यमबाट भोलि थप कार्यक्रमहरू सञ्चालन गर्न सक्यो भने यसको विकासको लागि त्यति धेरै टाढा पर्खिनुपर्ने असम्भव भन्ने कुराहरू होइनन्। पर्यटन क्षेत्रको विकास, कृषिमा आधुनिकीकरण र विविधीकरण गरेर आय आर्जनका क्षेत्रहरू बढाउने, सानातिना उद्योग कल कारखानाहरू लगायतका क्षेत्रहरूमा यसले आफ्नो असाध्यै उज्जवल भविष्यको परिकल्पना गरेर त्यसलाई सार्थकता दिन पनि अगाडि बढिरहेको अवस्था अहिले विद्यमान छ। अर्ग्यानिक क्षेत्रका उन्नत प्रविधिहरू, त्यसका मल बिउका कुराहरू र आम किसानहरूलाई चेतना अभिवृद्धि गर्ने काममा हामी लागिरहेका छौँ। यो अर्थमा अर्ग्यानिक जिरी निर्माण गर्नको लागि नगर क्षेत्रको प्रयास निरन्तर जारी छ। सीमित स्रोत साधन भएको नगरपालिका, वार्षिक 60 लाख पनि आम्दानी भएको नगरपालिका जो 211 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ, प्रत्येक वडामा, प्रत्येक टोलमा, प्रत्येक क्षेत्रमा बाटोघाटोको सुविधा पुर्याउनु र विशेषतः नगरपालिका एक्लैले अस्पताल, साबिकको दोलखा जिल्ला अस्पताल, अहिले जिरी अस्पताल भनेर भनिन्छ, त्यसलाई सञ्चालन गर्नु, यी हाम्रा विकासका सफल र असल प्रयासहरू हुन्। मलाई आशा र विश्वास छ सङ्घीय र प्रदेश सरकार र आम नगरवासीको सहयोग र सहयात्राबाट हाम्रो विगतको जिरीको गौरवमय इतिहास जुन हो त्यसलाई हामीले निरन्तरता दिन कायम गर्न हामी अवश्य पनि सफल हुनेछौँ।